आज हामी गणितको एउटा जादु हेर्छौँ
एउटा अङ्क म सोध्छु।
र एउटा अङ्क म सोध्छु।
अनि प्रोसेस रहेको छ गुने 2 प्लस 2 गुने 5 माइनस यसले सोचेको आधारमा घटाउनु पर्छ र आन्सरमा चाहिँ यसले सोचेको यसले सोचेको दुवै अङ्क आउँछ। So let's get started. ल 1 देखि 9 सम्मका कुनै एउटा अङ्क सोच,
सोचिसके।
त्यसलाई 2 ले गुणन गर, त्यसमा 2 प्लस गर अनि त्यसलाई 5 ले गुणन गर।
र त्यसबाट 3 घटाऊ।
आन्सर हेर्नुस्, यसले सोचेको र यसले भनेको दुवै बराबर आयो। फेरि कुनै अर्को एउटा डिजिट सोच,
सोचिसके।
त्यसलाई 2 ले गुणन गर,
भयो।
त्यसमा 2 प्लस गर,
भयो।
त्यसलाई गुणा 5 गर
भयो।
अनि
र त्यसबाट 6 घटाऊ।
6 घटाउ।
भयो।
आन्सर यसले सोचेको र यसले सोचेको अङ्क नै आयो। अब म यसको सेक्रेट रिभिल गर्छु। पहिलोचोटि 3 घटाउनलाई भन्यो किनकि यसले 7 सोच्या थियो, 7 र 3 10 हुन्छ। दोस्रोचोटिमा यसले 4 सोच्या थियो र 6 घटाउनलाई भन्यो किनकि 6 र 4 10 हुन्छ। अर्थात् जति यसले सोच्या हुन्छ त्यसलाई 10 पुर्याउन कति आवश्यक हुन्छ त्यति नै घटाउनलाई भनिन्छ। अर्थात् यो जादुगर हो र यसले सोचेको मान्छे हो, दुईजनाको जादु हुन्छ। एकजनाले सोचेको हुन्छ, अर्कोले चाहिँ त्यसलाई गुणा 2 प्लस 2 गुणा 5 अनि माइनस यसले सोचेको सङ्ख्याको 10 को पूरक घटाउनलाई भन्छ अनि आन्सर सोचेकै दुईटा डिजिट आउँछ। Thanks for watching this video. Have a nice time. Bye bye.
विद्यार्थीहरूलाई शैक्षिक सहयोग गर्ने उद्देश्यले बनाइएको यो हो युट्युब च्यानल बिन्दालाल सर। कृपया सब्स्क्राइब गर्नुहोला।